धर्मग्रन्थहरूका अनुसार लक्ष्मी पूजाको दिन लक्ष्मीको कृपा प्राप्त गर्नका लागि सबैभन्दा सुखद मानिन्छ, किनभने यस दिन गरिने पूजाआजाको सम्पूर्ण फल प्राप्त हुन्छ। शास्त्रका अनुसार देवी लक्ष्मी आफ्ना भक्तमाथि सधैँ कृपा बनाइरहन्छन्, तर केही यस्ता कार्यहरू छन् जो गर्नाले लक्ष्मी रिसाउने गर्छन्। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै भिडियो तपाईका लागि राखिरहेका हुन्छौँ। जो व्यक्ति बिना स्नान गरेर तुलसीको पात च्यात्छ र त्यसबाट भगवानको पूजा गर्छ, देवता त्यस्तो पूजा स्वीकार गर्दैनन् र धनकी लक्ष्मी पनि रिसाउँछन्। गुरुको आदर नगर्ने र गुरुकी श्रीमतीमाथि खराब नजर राख्नेको धन महालक्ष्मीले समाप्त गरिदिन्छन्, चाहे त्यो लक्ष्मीको जति ठुलो भक्त नै किन नहोस्। महालक्ष्मी त्यस्ता व्यक्तिहरूको घर तुरुन्त छोडिदिन्छन् जो ननुहाएर देवताको पूजा गर्छ। पूजाको समय मनमा पनि केही दोष हुँदैन। जो स्त्री परिवारका ठूला मान्छेको आदर गर्दिनन्, झगडालु स्वभावकी हुन्छन्, दोस्रो पुरुषमाथि मन लगाउँछिन्, अधार्मिक काम गर्छिन्, त्यस्तै स्त्रीदेखि पनि लक्ष्मी रिसाउने गर्छन्। अल्छी मान्छेदेखि पनि लक्ष्मी रिसाउने गर्छिन्, किनभने यस्तो व्यक्ति कर्म गर्दैन र सफलता मात्र चाहन्छ। यस्ता व्यक्तिले लक्ष्मीको जति पूजा गरे पनि हमेसा धनको अभाव हुन्छ। जो व्यक्ति परिवारका सदस्यमाथि कुनै कारण बिना नै भेदभाव गर्छ, त्यस्तो घरमा पनि लक्ष्मीको वास हुँदैन, न त उसको व्यापारमा कुनै राम्रो नै हुन्छ। जो व्यक्ति पूजाको समयमा कसैमाथि रिस गर्छ र आवश्यक रिसाउँछ, त्यसबाट पनि लक्ष्मी रिसाउँछन् र अन्य देवता पनि उसको पूजा स्वीकार गर्दैनन्। जो व्यक्ति भगवानलाई बासी फूल चढाउँछ, सफा सुग्घर रहँदैन, सदैव दुर्गन्धित र फोहोर रहन्छ, उसलाई देवी लक्ष्मी धन, वैभव र ऐश्वर्य हमेसा टाढा राख्छिन्। जो व्यक्ति वर्जित दिनमा साँझको समयमा स्त्रीसँग सहवास गर्छ र दिनमा सुत्छ, परस्त्री र अर्काको धनमाथि नजर लगाउँछ, त्यस्तो व्यक्तिको घरमा पनि लक्ष्मी कहिले वास गर्दिनन्। कपटी, चोर, खराब चरित्र भएको व्यक्ति, दोस्रोको सम्पत्ति हडप्ने व्यक्तिको घरमा पनि देवी लक्ष्मीको कहिले वास हुँदैन। गलत कामबाट धन कमाउनेहरूसँग लक्ष्मी प्रसन्न हुँदैनन्।